नेपाली कांग्रेसले आगामी भदौमा 15औं महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। पार्टी सभापति गगन थापाले साउन 6 गतेबाट गाउँ, नगर, वडा अधिवेशन हुँदै प्रदेश, प्रतिनिधि सभा क्षेत्र, जिल्ला हुँदै भदौ 15 र 16 गते प्रदेश अधिवेशन गर्ने खाका समेत केन्द्रीय समितिमा पेश गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी भदौमा पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले कार्यतालिका सहित भदौ 24 देखि 26 गते पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको हो। सभापति थापाले प्रस्तुत गर्नुभएको कार्यतालिकामा वैशाख 1 गतेदेखि मसान्तसम्म क्रियाशील सदस्यता नवीकरण र विस्तार गर्ने, असार 15 गते केन्द्रले क्रियाशील सदस्यता छानबिन सक्ने र असार मसान्तमा क्रियाशील सदस्यता वितरण निर्वाचन समितिलाई बुझाउने उल्लेख छ। यस्तै साउन 6 गतेबाट गाउँ, नगर, वडा अधिवेशन हुँदै प्रदेश, प्रतिनिधि सभा क्षेत्र, जिल्ला हुँदै भदौ 15 र 16 गते प्रदेश अधिवेशन गर्ने सभापति थापाको प्रस्ताव छ। उहाँले एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भएको उल्लेख गर्दै पूर्वाग्रहको रूपमा नहेरी सबैलाई सहभागी गराएर महाधिवेशनमा केन्द्रित हुने उल्लेख गर्नुभयो। थापाले प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर राजीनामा दिएको भन्दै राजीनामा दिने निर्णय कुनै हतार र हताश मानसिकताको उपज नभएको बताउनुभयो। उहाँले निर्वाचनको परिणाम अनुसार सुविधाजनक ढङ्गबाट 5 वर्षका लागि सरकार सञ्चालन गर्ने म्यान्डेट पाएको प्रति रास्वपालाई बधाई दिँदै संविधानको मर्म र भावना तथा विद्रोहको मर्म अनुसार सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्ने शुभेच्छा प्रकट गर्नुभयो।
म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ। आएको भोलिपल्ट या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो। हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो। हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो। यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराको एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली कांग्रेस पार्टीको सभापति हो, म यो टिमको क्याप्टेन हो र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो।
कांग्रेस सभापति थापाले राम्रा काममा समर्थन र गलत काममा प्रश्न गर्ने रचनात्मक भूमिका निर्वाह गर्ने पनि बताउनुभयो। यस्तै थापाले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्न नहुने समेत बताउनुभयो।